क्वेसन स्योर 5 मार्क्स तपाईँहरूको खोल्टीबाट नजाने क्वेसन हामी गर्दैछौँ अब है। यो चाहिँ स्ट्याटिस्टिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो। रिग्रेसन एन्ड कोरिलेसन भन्ने च्याप्टरबाट हामी यो क्वेसन गर्न जाँदैछौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो र तपाईँहरूले यो सबैलाई सजिलो हुन्छ होला भन्ने लाग्छ मलाई, किनभने यसमा फर्मुला जानेपछि क्वेसन हामीले यसको एन्सर मिलाउन सक्छौँ। तर हामीले क्यालकुलेसन इरर चाहिँ गर्नु भएन, किनभने अलिकति क्यालकुलेसन इरर आउन सक्छ यो क्वेसनहरूमा, किनभने अलिकति क्यालकुलेसनमा अब स्क्वायर मल्टिप्लाई गरिराख्नुपर्ने हुन्छ है। त्यस कारण चाहिँ अब यो क्वेसन चाहिँ कसरी ट्याकल गर्ने त? अब यस्तै प्याटर्न क्वेसन आउँछ, तपाईँहरू ढुक्क भए हुन्छ क्या, किनभने पहिला कोरिलेसन निकाल भन्छ, त्यसपछि त्यहाँ रिग्रेसन एनालाइसिस पनि गर्नुपर्ने हुन्छ क्या। अब मैले यो फुल डिटेल्समा त यो च्याप्टरमा तपाईँहरूलाई बताउँला, तर अब तपाईँहरूले यति बुझ्नु पऱ्यो कि कसरी चाहिँ कोरिलेसन निकाल्ने, कोफिसियन्ट अफ कोरिलेसन कसरी निकाल्न सक्छौँ र त्यो दुईवटा बिचको रिलेसन चाहिँ के छ त, दुईवटा भेरिएबल बिचको रिलेसन चाहिँ के छ भन्ने कुरा कसरी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ रिग्रेसनबाट नै हामीले त्यो इक्वेसनबाट हामीले थाहा पाउन सक्छौँ। अब हामीलाई यहाँ क्वेसनले चाहिँ के दिएको छ भन्दाखेरि स्योर क्वेसन हो है, यस्तै खाले क्वेसन आउँछ तपाईँ फाइनलमा, चिन्तै नगर्नुहोस् त्यसको लागि चाहिँ। The following table gives the age and weight of school children in a locality. अब यसले चाहिँ के दिएको छ भन्दाखेरि एज, एउटा स्टुडेन्टहरूको एज दिएको छ चिल्ड्रेनहरूको, अनि तिनीहरूको चाहिँ वेट दिएको छ क्या। जस्तै 4 वर्षका चिल्ड्रेनहरूको चाहिँ 20 केजी रहेछ एट होइन, 5 इयर्स हुँदाखेरि 25 छ, 7 इयर्स हुँदाखेरि 28 छ, 9 इयर्स हुँदाखेरि 30 केजी हुँदो रहेछ एभरेज अनि लिइरहेछ होइन। 10 हुँदाखेरि 32 केजी छ, 11 इयर्स हुँदाखेरि 33 केजी छ। यो चाहिँ एउटा के गर्यो, अब्जर्भेसन गर्यो, एउटा सर्वे गर्यो। एउटा सर्वे गर्दाखेरि यो कुरा चाहिँ हामीले यो डाटा चाहिँ के गर्यो, हामीले कलेक्सन गरेको हो क्या। अब यो डाटा कलेक्सनबाट चाहिँ यो कस्तो छ त, कोफिसियन्ट अफ कोरिलेसन, यो दुईवटा बिचको रिलेसन चाहिँ कस्तो छ त, स्ट्रङ छ कि विक छ भन्ने कुरा चाहिँ कोफिसियन्ट अफ कोरिलेसन छ, पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा चाहिँ कोफिसियन्ट अफ कोरिलेसनले दिन्छ है। अब यो कुरा बुझ्नु पऱ्यो कि कोफिसियन्ट अफ कोरिलेसन निकाल्ने फर्मुला चाहिँ म तपाईँहरूलाई यहाँ लेखिदिएको छु। कोफिसियन्ट अफ कोरिलेसन निकाल्ने फर्मुला चाहिँ यो छ, are is equal to, अब यसलाई डिनोट गर्छ स्मल आरले, यो भनेको N summation of XY minus summation of X summation of Y divided by root under N summation X square minus summation एक्सको whole square, फेरि root under N summation Y square minus summation वाइको square. अब यो फर्मुला चाहिँ तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नु होला है। अब यसलाई सजिलो तरिकाले तपाईँहरूले सम्झिन पनि सक्नुहुन्छ। सम्झिनको लागि चाहिँ यो माथिको चाहिँ सम्झिनु पऱ्यो पहिला, अनि सम्झिसकेपछि अब तपाईँले फर्स्टमा चाहिँ के गर्नुहुन्छ, रुट अन्डर दुइटैमा रुट अन्डर राख्नुभयो होइन। अब यो वाइको ठाउँमा तपाईँले के राख्नुहुन्छ, एक्स राख्नुहुन्छ क्या। अब यो हेर्नुहोस् ल, यो वाइको ठाउँमा तपाईँहरूले एक्स राख्नु भने कति हुन्छ त, म तपाईँहरूलाई यहाँ गरेर देखाइदिन्छु है त। वाइको ठाउँमा एक्स राखौँ फर्स्टमा, ल हेर्नुहोस् है, यो इक्वेसन छ नि। अब यसको ठाउँमा वाइको ठाउँमा पहिला एक्स राखौँ, N summation of XY minus summation of X summation of Y दिएको छैन। पहिला चाहिँ हामीले वेन वाइको ठाउँमा एक्स राखौँ ल, वाइको ठाउँमा एक्स राखौँ भने कति हुन्छ, N is equal to summation of X into X minus summation of X into summation of X भयो, भनेको N summation of X square minus summation of एक्सको whole square भयो कि। यो चाहिँ दुईवटा summation of X summation of X छ, यसको होल स्क्वायर भयो। त्यसरी नै यो आएको। अब सिमिलरली तपाईँहरूले यो पनि त्यसरी नै आयो क्या। अब एक्सको ठाउँमा वाइ राखिदिनु भने समेसन अफ वाइ स्क्वायर वाइको स्क्वायर भयो, यसमा नि समेसन वाइ समेसन वाइ, त्यसरी चाहिँ यो दुईवटा गर्न सक्नुहुन्छ है। अब यो गरिसकेपछि अब हामीले चाहिँ आरको भ्यालु यदि नियरली 1 आउँछ भने त्यो चाहिँ स्ट्रङ कोरिलेसन भनिन्छ है। त्यसलाई चाहिँ स्ट्रङ पोजिटिभ कोरिलेसन, एउटा भेरिएबल बढ्दाखेरि अर्को पनि बढिरहेको छ। जस्तै अब हामीलाई यो दिएको डाटाबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि इयर एज होइन, एजको इयर बढ्दै गइरहेछ भने वेट पनि के भइरहेछ, बढिरहेको छ देख्न सक्छौँ होइन। 4 वर्षमा 20 केजी रहेछ, 5 वर्षमा 25 केजी रहेछ, यो चाहिँ बढिरहेको छ नि त होइन। यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँबाट नै हामीले थाहा पाउन सक्छौँ यो चाहिँ इन्क्रिजिङ भइरहेछ भन्ने कुरा। अब सेकेन्ड क्वेसन चाहिँ के दिएको छ भन्दाखेरि estimate the weight when the age is 12 years भनेको छ है। अब यहाँ चाहिँ एस्टिमेट गर्नुपर्ने छ, वेट निकाल्नु पऱ्यो क्या। अब यहाँ यो टेबलमा हेर्नुहोस् त कति भने चाहिँ estimate the weight when the age is 12 years। अब यो एज चाहिँ 12 इयर्स छ अरे यहाँ।
अब हामीलाई के सोधेछ, वेट चाहिँ कति हुन्छ थाहा छैन क्या। अब हो, अब यस्तो क्वेसनहरू आउँछ, जस्तै तपाईँलाई 12 इयर्समा नसोधे ल 50 वर्षको हुँदा चाहिँ कति वेट हुन्थ्यो भन्ने कुरा क्वेसनहरू आउँछ नि त। हो, त्यसको लागि अब यो दिएको डाटाबाट चाहिँ एउटा के निकाल्छौँ हामीले, यो दुईवटा बिचको रिलेसन निकाल्छौँ। यो दुईवटाको रिलेसन पछि 12 वर्षमा यति हुनसक्छ है भनेर हामीले के गर्ने हो, फोरकास्टिङ गर्ने हो क्या। 12 वर्षमा चाहिँ यति हुनसक्छ, यिनीहरूको रिलेसन हेरेर चाहिँ हुनसक्छ भनेर हामीले के गर्छौँ, फोरकास्टिङ गर्छौँ। अब यो क्वेसन चाहिँ त्यस्तो हो, बुझ्नु भइरहेछ नि होइन। 12 इयर्समा चाहिँ कति वेट हुन्छ हामीले त्यो निकाल्न पर्ने छ सेकेन्ड क्वेसनमा चाहिँ। अब यसको लागि चाहिँ रिग्रेसन एनालाइसिस गर्नुपर्ने हुन्छ। रिग्रेसनको मैले फर्मुलाहरू यहाँ लेखिदिएको छु। अब यो चाहिँ फर्मुला हेर्नुहोस् ल, इक्वेसनको formula y minus y bar is equal to byx x minus x bar र x minus x bar is equal to bxy y minus y bar। अब यहाँ के के हो त, यो byx भनेको, यो bxy भनेको के हो यहाँ लेखिदिएको छु। byx भनेको चाहिँ regression coefficient of y on x, यो y अगाडि छ, y on x, regression coefficient y on x, regression coefficient x on y, x on y, ठिक छ। ल अब यो x बार y बार भनेको नि त, x बार भनेको mean del summation of x divide by n, y bar भनेको नि summation of y divide by n। यो n भनेको तपाईँहरू कन्फ्युजन नहुनु, n भनेको नम्बर अफ अब्जर्भेसन, कतिचोटि त्यो डाटा कलेक्सन गरियो त भनेपछि एकचोटिमा एक कलेक्सन गर्यो, कतिचोटि अब्जर्भ गर्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छचोटि चाहिँ त्यो डाटा लिएको छ क्या होइन, छवटा एज ग्रुपको चाहिँ डाटा लिएको छ होइन। 6 नम्बर अफ अब्जर्भेसन चाहिँ 6 हुने भयो। अब यो byx र bxy निकाल्ने फर्मुला चाहिँ तपाईँलाई यहाँ लेखिदिएको छु, n summation of xy minus summation x summation y। अब y on x को छ नि त्यो, y on x भनेपछि यो x चाहिँ बनाउनु पऱ्यो कि y लाई x बनाउनु पऱ्यो। अघि जस्तै हेर्नुहोस् ल, y को ठाउँमा के गर्नु, x राख्ने, तलको त्यही नै हो। अघि यहाँ माथि अघि यो आएको थियो नि, रुट अन्डर हटाइदिनुहोस्, तलको त्यही सार्नुहोस् त, त्यही हो होइन, त्यही हो। n summation xy हेर्नुहोस् ल, यो पनि त्यही छ, यो रुट अन्डर हटाइदिनु, तलको जस्ता तस्तै सार्नुहोस्, कति सजिलो छ। फेरि यो माथिको जस्ता तस्तै भयो, यता पनि यो यसमा पनि जस्ता तस्तै भयो, अनि यो तलको वाइको टर्म यहाँ पनि त्यही नै छ। बुझिराख्नु भएको छ है, बुझ्नुहोस् है। अब आरबाटै तपाईँहरूले byx र bxy को फर्मुला पनि निकाल्न सक्नुहुने भयो, ठिक छ। ल किन भन्दाखेरि यो डिभाइड बाई यो गऱ्यो भने के आउने भयो, byx आउने भयो, रुट चाहिँ हटाइदिनु पऱ्यो है। अनि bxy निकाल्नको लागि फेरि के गर्नु पऱ्यो, यो डिभाइड बाई यो गरिदियो भने चाहिँ के भयो, bxy आयो। एकदम सजिलो छ। अब तपाईँले चाहिँ अब हामीले कन्फ्युज हुनसक्छ इक्जाममा, के हुनसक्छ, कुन फर्मुला युज गर्ने, byx निकाल्ने कि bxy निकाल्ने होइन, त्यो कन्फ्युज हुनसक्छ। यसको लागि चाहिँ मैले तपाईँहरूलाई के बुझ्नु पऱ्यो भन्दाखेरि यो बुझ्नु पऱ्यो, कुन बेला कुन फर्मुला युज गर्ने बुझौँ है। Use to calculate y for given value of x, हो यो फर्मुला दियो भने कुन बेला यो फर्मुला युज गर्ने, जहिले पनि क्यालकुलेट why, why calculate गर्नु पऱ्यो for given value of x। अब हेर्नुहोस् ल, अब यो दुईवटा डाटा दिएको छ। अब मानौँ कि यसलाई एक्स तपाईँहरूले मान्नुभयो, यसलाई एक्स तपाईँहरूले मान्नुभयो, यसलाई वाइ मान्नुभयो भने अब तलकोलाई वाइ मान्नुभयो, मानौँ यो एक्स मान्नुभयो, यो वाइ मान्नुभयो होइन, मान्नुभयो भने यहाँ गिभन के छ हेर्नु त, एक्सको भ्यालु गिभन छ, वाइको भ्यालु गिभन दिएको छैन भनेपछि क्यालकुलेट why गर्ने, तर गिभन भ्यालु एक्स छ भने यो इक्वेसन निकाल्नु पऱ्यो, यो इक्वेसन निकाल्नु पऱ्यो। यो इक्वेसन निकाल्दै गर्दा हामीले byx चाहिँ युज गर्नु पऱ्यो, byx को भ्यालु फर्मुला युज गरेर byx निकाल्नु पर्ने हुन्छ। ल हामी अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोस् है। यो जहिले पनि कसरी सोध्छ भन्दाखेरि अहिलेको धेरै जसो प्याटर्नहरू हेर्दै गर्दाखेरि कोरिलेसन फर्स्ट नम्बरमा सोध्छ, अनि सँगसँगै फेरि सेकेन्ड नम्बरमा चाहिँ रिग्रेसन सोध्छ क्या होइन। ओन्ली कोरिलेसनको मात्र भनेर आउँदैन अहिलेको क्वेसन्सहरू चाहिँ, कोरिलेसन रिग्रेसन दुइटै लगाउने चाहिँ क्वेसन्सहरू आइरहेको छ क्या धेरै जसो है। अब यो हामीले आज गर्नेछौँ। ल अब मैले यहाँ टेबल एउटा बनाएको छु, तपाईँहरूले यो टेबल बनाउनुहोस्। यहाँ फर्मुला पनि मैले लेखेको छु, साइडमा हेर्नु त, साइडमा चाहिँ आरको भ्यालु लेखेको छु होइन, n summation of xy minus summation of x। अब यो समेसन भनेको के हो भन्ने फेरि कन्फ्युज हुनसक्छ। समेसन भनेको सबैको सम गर्ने भनेको के, समेसन अफ एक्स भनेको एक्सको भ्यालु जति जति पनि छन् त्यो सबै सम गरेर लेख भनेको है। ल अब हामीलाई दिएको एज इन इयर्स दिएको छ 4 5 7 9 10 11, यसलाई एक्स मानियो। वेट इन केजी दिएको होइन, वेट इन केजी why मानियो, यसलाई 20 25 28 30 32 33 दुईवटा भेरिएबलको हामीले पहिला गऱ्यौँ। अब यस पछाडि चाहिँ तपाईँहरूले अब हामीले के के क्यालकुलेट गर्ने त त्यो कन्फ्युज हुनसक्छ नि। अब हामीलाई चाहिएको त आरको भ्यालु हो कोरिलेसन निकाल्नलाई होइन। यो निकालिसकेपछि त यसैबाट यो डिभाइडेड बाई यो भनेको byx हुन्छ, यो डिभाइडेड बाई यो भनेको त फेरि के हुन्छ? बिएक्सवाई हुन्छ। सबै भ्यालु यसैमा रिलेटेड छ। त्यस कारण चाहिँ अब हामीले निकाल्नु पऱ्यो, समेसन अफ एक्सवाई निकाल्नु पऱ्यो, अर्को समेसन अफ एक्स निकाल्नु पऱ्यो, समेसन अफ why निकाल्नु पऱ्यो, समेसन अफ एक्स स्क्वायर निकाल्नु पऱ्यो, होइन? यति कुरा निकाल्नु पऱ्यो। त्यस कारण चाहिँ समेसन अफ एक्स स्क्वायर निकाल्न पहिला एक्स स्क्वायर निकाल्नु पऱ्यो, वाइ स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो, अनि समेसन अफ एक्स वाइको एक्स why निकाल्नु पऱ्यो। ल, अब यो सबै क्यालकुलेट गर्नुहोस्। ल, सबैले क्यालकुलेटर निकाल्नु होला। अब हामी यसलाई चाहिँ क्यालकुलेटर युज गर्छौँ। अहिले कति कति आउँछ हामी सबै गर्छौँ। ल, एक्स भनेको कति छ? ल हेर्नु त यहाँ, एक्स भनेको फोरको स्क्वायर कति भयो? 16। म यसैले गर्छु। फोरको स्क्वायर भनेको 16, अनि फाइभको स्क्वायर भनेको 25, अनि सेभेनको स्क्वायर भनेको 49, अनि त्यसपछि नाइनको स्क्वायर भनेको 81, 10को स्क्वायर 100, 11को स्क्वायर 121, होइन? वाइको स्क्वायर भनेको यो भयो, वाइ भनेको यो लाइन भयो। अब यो कोलुमको हेरौँ त, 20को स्क्वायर 400 है, 25को स्क्वायर 625, यो कति हुन्छ? 784 हुन्छ। अनि 30को स्क्वायर भनेको 900 भयो। 32को स्क्वायर कति हुन्छ? 1024 भयो, होइन? 1024। अनि यो चाहिँ 1089, 1089 हुने भयो। अब एक्स र वाइ भनेको छ फेरि यसमा, यो कोलुममा चाहिँ एक्स र वाइ भनेपछि एक्स र why multiply गर्नु पऱ्यो। 4 इन्टु 20 कति भयो? 80। 5 इन्टु 25, यो एक्स हो। अब तपाईँहरूले कन्फ्युजन हुने, यो एक्स भयो, यो वाइ भयो, होइन? ल, अनि एक्स र वाइ 5 इन्टु 25 गर्दा गर्नु पऱ्यो 125, 7 into 28 196, 9 into 30 270, 10 into 32 320, अनि 11 इन्टु 121, ए होइन, 11 इन्टु कति भयो? एक्स why भनेपछि 11 इन्टु 33 भयो, होइन? 363 भयो। ल, यति कुरा गर्नु पऱ्यो है। हाम्रो फर्स्ट काम चाहिँ हामीले यो भ्यालु टेबल चाहिँ हामीले भर्यौँ। अब यसको हेर्नुहोस् त, ल सम निकालौँ। ल, एक्स भनेको यो सबै सम जोडौँ भनेको 4 plus 5 plus 7 plus 9 plus 10 plus 11 गर्दाखेरि कति भयो? 46 हुने रहेछ। अब वाइको पुरै सम गर्दाखेरि वाइको भ्यालुहरू सबै 20 20 plus 25 plus 28 plus 30 plus 32 plus 33 भयो भने यो भनेको 168 भयो। अब एक्स स्क्वायरको पनि सम गरौँ, 16 plus 25 plus 49 plus 81 plus 100 plus 121 भयो। यो भनेको 392 भयो, 392। अब why square पनि गरौँ, 400 plus 625 plus 784 plus 900 plus 1024 plus 1089, 4822। यो चाहिँ कति आउँछ? 4822, होइन? 4822। अब समेसन अफ एक्सवाई पनि गरौँ, 80 plus 125 plus 196 plus 270 plus 320 plus 363, 1354। यो चाहिँ कति आउँछ? 1354 आयो। ल, समेसन अफ एक्सवाई चाहिँ है। ल, सबै भ्यालु आयो है। अब आरको भ्यालु निकाल्ने काम हो। अब आरमा लगेर भ्यालु राख्थ्यौँ, कति सजिलो छ हामीलाई। ल, आरको भ्यालु के थियो? आर भनेको N summation of XY minus summation of X summation of Y divided by root under N summation of एक्सको square minus summation of एक्सको whole square divided by फेरि यहाँ पनि root under N summation of वाइको square minus summation of वाइको whole square. ल, यो फर्मुला भयो, होइन? यो फर्मुला राखेर राखिदिउँ है त। एन भनेको कतिवटा अब्जर्भेसन हामीले गरेको? एक, दुई, एउटा अब्जर्भेसन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अब्जर्भेसन गरिरहेको छौँ। 6 इन्टु समेसन एक्स भनेको 1354 minus 46 into 168 हो। ल, यो भयो, होइन? अब रुट अन्डर अब 6 into 392 minus 46को स्क्वायर भयो। यो फर्मुला हामीले राखिरहेछौँ है, फर्मुलामा भ्यालु राखिरहेछौँ। इन्टु रुट अन्डर एन भनेको 6 into summation of Y square भनेको कति भयो? 4822 minus summation of Y भनेको 168 को स्क्वायर। ल अब तपाईहरुले यो क्यालकुलेट गर्नुस् ल। यो भनेको कति आउँछ भन्दाखेरि 6 into 1 1354, 6 into 1354 minus 46 into 168, यो भनेको 396 आउँछ। अनि डिभाइडेड बाई, अब यो पनि तपाईहरु क्यालकुलेट गर्नुहोस्, रुट अन्डर कति आउँछ यो 6 into 392 minus 46 को स्क्वायर रुट अन्डर 236 आउँदो रहेछ। इन्टु यो पनि तपाईहरुले फेरि क्यालकुलेट गर्नुहोस्, 6 into 4822 minus 168 को स्क्वायर 708। ल अझै अब यो गर्नुहोस्, अब यो पुरै डिभाइड गर्नुहोस्। डिभाइड गर्दाखेरि चाहिँ यो 396 divide by root under 236 into root under 708 भनेको 0.96 आयो है त। ल यो भनेको एकदमै यो भ्यालु हेर्नु त, आरको भ्यालु नियरली 1 छ भनेपछि यो पोजिटिभ कोरिलेसन हो क्या। यो पोजिटिभ पनि छ र स्ट्रङ भयो, पोजिटिभ स्ट्रङ कोरिलेसन है। यो कुरा हामीले बुझ्नु पर्यो। ल आरको भ्यालु निकालिसकेपछि हाम्रो फर्स्ट काम सकियो। फर्स्ट काम किन सकियो भन्दाखेरि हामीले त find the coefficient of correlation निकाल भनेको छ, त्यही आरको भ्यालु निकाल्नु पर्यो। अब सेकेन्डमा चाहिँ के गर्नु पर्यो, estimate the weight when the age is 12 years। अब 12 वर्षको हुँदाखेरि चाहिँ वेट कति हुन्छ हामीलाई थाहा छैन। अब हामीले दुईटाको एक्स र वाइको रिलेसन निकाल्नुपर्ने हुन्छ। एक्स र वाइको निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कोरिलेसन रिग्रेसन, अब हामीले त्यो रिग्रेसन एनालाइसिस यसमा गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ अब हाम्रो काम चाहिँ निकाल्नु पऱ्यो। अब कुन इक्वेसन निकाल्ने भन्दाखेरि यहाँ हियर अब यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि एक्स चाहिँ एक्सिस के छ, गिभन छ होइन। हेर्नुहोस् त, अघि हामीले हेरेको थियौँ नि, यो जस्तै एक्सको भ्यालु चाहिँ गिभन छ, यो एक्स हो, एक्सको भ्यालु गिभन छ, तर वाइ चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ होइन। वाइ चाहिँ के छ, क्यालकुलेट गर्नुपर्ने छ, वाइ चाहिँ क्यालकुलेट गर्नुपर्ने छ क्या यो चाहिँ। अब यो इक्वेसन मैले भनेको थिएँ कुन इक्वेसन युज गर्ने, यो इक्वेसन युज गर्ने, y minus y bar byx x minus x bar use गर्नु पऱ्यो है। अब निकाल्नु पऱ्यो यहाँ वाइ बार निकाल्नु पऱ्यो, एक्स बार निकाल्नु पऱ्यो, बिवाइएक्स निकाल्नु पऱ्यो, तिनवटा भ्यालु हामीलाई चाहियो। ल एक्स बार निकाल्नु, एक्स बार भनेको कति हो, summation of x by n। Summation of x भनेको कति आएको थियो, 46। ल है यो भ्यालु निकाल्दै जाऊँ ल, 46 बाई 6 भनेको चाहिँ 7.67। वाइ बार पनि निकाल्नु, वाइ बार भनेको summation of y divided by n, summation of y भनेको कति आएको थियो, 168 डिभाइडेड बाई 6 गर्दाखेरि कति आउँछ, 28 आयो। ल 28 भयो, एक्स बार पनि आयो, वाइ बार पनि आयो। अब हामीले बिवाइएक्स पनि निकालौँ। बिवाइएक्सको फर्मुला के थियो, बिवाइएक्सको फर्मुला हामीसित के थियो, बिवाइएक्सको फर्मुला राखौँ ल। बिवाइएक्सको फर्मुला भनेको n summation of xy minus summation of x into summation of y divided by n summation of एक्सको square minus summation of एक्सको whole square. यसमा लगेर राखौँ value, 6 into 1354 minus 46 into 168 divided by 6 into 392 minus 46 को स्क्वायर। ल क्यालकुलेट गर्नुहोस् त यो 6 into 1354 minus 46 into 168 divide by 6 into 392 minus 46 square। ल क्यालकुलेट गर्दा चाहिँ कति आयो भन्दाखेरि 1.67 आउँछ है, 1.67। ल हामीले निकाल्यो, बिवाइएक्स पनि निकाल्यो, एक्स बार पनि निकाल्यो, वाइ बार पनि निकाल्यो। अब भनेपछि यो इक्वेसनमा लगेर राख्नु पऱ्यो होइन, हाम्रो इक्वेसन त्यो छ, हामीले अब त्यसमा लगेर राखौँ ल। ल अब यो इक्वेसनमा लगेर राखौँ है मैले। भनेपछि इक्वेसन चाहिँ के छ, वाइ माइनस वाइ बार भनेको बिवाइएक्स एक्स माइनस एक्स बार। ल भ्यालु राख्नु, वाइ माइनस वाइ बार कति थियो, 28 माइनस बिवाई 1.67 अनि एक्स माइनस एक्स बार भनेको 7.67, y minus 28 minus 1.67 x minus कति आउँछ, 1.67 मल्टिप्लाई 7.67 पनि गर्नु पऱ्यो भनेपछि 12.8 आउँछ।
अब यहाँबाट y is equal to 1.67 x minus 12.8 plus 28। यो 28 उता गयो, प्लसमा भयो है, माइनस थियो प्लस भयो। 1.67 x कति आउँछ यहाँ? प्लस 15.2। ल, हाम्रो चाहिँ इक्वेसन चाहिँ यो आयो किन हो। अब यो इक्वेसन हामीले निकाल्न सक्यौँ। वाइको हामीले रिलेसन हामीले के गर्यौँ? निकाल्यौँ। हाम्रो काम चाहिँ फर्स्टमा वाइ। अब क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि हामीलाई चाहिँ क्वेसन हामीलाई के दिएको छ? अब एक्सको भ्यालु 12 हुँदाखेरि अर्थात् वेन, अब क्वेसनले चाहिँ when as होइन, एज चाहिँ कति हुनु पऱ्यो? एज भनेको एक्स हो नि त। एक्सको भ्यालु 12 इयर्स हुँदाखेरि चाहिँ वेट भनेको वाइ माने वाइ चाहिँ कति हुन्छ सोधिरहेको। अब हामीले यो भ्यालु यो इक्वेसनमा लगेर राख्यो, हाम्रो रिलेसन आयो एक्स र वाइको होइन, यो इक्वेसनमा लगेर राखेपछि आउने भयो y is equal to 1.67 x भनेको 12 इयर्स प्लस 15.2 भयो। भनेपछि यहाँबाट तपाईँहरूले गर्दा 35.24 केजी आउँछ क्या वाइको भ्यालु। ल, भनेको मिनिङ अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो? When as चाहिँ 12 इयर्स हुँदाखेरि कति भयो? वेट चाहिँ कति हुने रहेछ? 35.24 केजी। अब एन्सर मिलेको मिलेन कसरी चेक गर्ने हेर्नुहोस् है। अब 12 इयर्स हाम्रो यो प्याटर्न कस्तो छ हेर्नु त। ल, यो प्याटर्न हेर्नुहोस् त। यो प्याटर्न हाम्रो एन्सर कति आयो यसमा चाहिँ 35.24 केजी आयो होइन, 35.24 केजी आयो। अब यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक इयरमा जस्तै एज बढ्दै जाँदाखेरि वेट पनि के भइरहेछ? बढिरहेको छ। अब तपाईँहरूको कहिलेकाहीँ कस्तो आउँछ, एन्सर नमिले कसरी थाहा हुन्छ भन्दाखेरि अब यो बिचतिरको नम्बर आइदियो भने बिग्रियो भन्ने थाहा भयो क्या। कसरी? अब 12 इयरमा त 33 भन्दा त बढ्नु पऱ्यो नि त होइन, किनभने सबै बढिरहेको ट्रेन्ड चाहिँ कस्तो छ यसको हेर्दाखेरि इयर एज बढ्दै जाँदाखेरि वेट पनि बढिरहेको छ होइन। अब 12 वर्षमा 35.24 केजी हुनु भनेको अब हाम्रो मिल्यो भन्ने कुरा पनि थाहा हुन्छ। कसरी थाहा हुन्छ भनेपछि 33 भन्दा ठुलो आयो होइन, यो पनि बढिरहेछ। अब तपाईँहरूले एन्सर यति थाहा पाउनु भयो कि ल मानव 15 आयो, एन्सर चाहिँ बिग्रियो भन्ने थाहा भयो क्या, किनभने 12 झन् एज बढेपछि वेट पनि बढ्नु पनि घट्ने हो नि त होइन। त्यसरी चाहिँ एन्सर मिलेको मिलेन तपाईँहरूले त्यसरी चेक गर्न सक्नुहुन्छ है। अब यो एकदमै सोधिरहने प्रश्न हो अनि तपाईँहरूले जसले पनि मिलाउन सक्नुहुन्छ है। यसको लागि चाहिँ धेरै टाउको दुखाउनु पर्दैन। यसको लागि चाहिँ तपाईँहरूले बेसिक यो फर्मुला तपाईँहरूले जानेपछि पुग्छ है। यो फर्मुला चाहिँ तपाईँ राम्रोसित लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। अब मेन कुरो चाहिँ फर्मुला एउटै फर्मुलाबाट मैले भनिसकेँ, एउटै फर्मुलाबाट त्यो हुन्छ नै होइन। एउटै फर्मुला चाहिँ अब यो फेरि एकचोटि म तपाईँहरूलाई भनिदिन्छु, यो एउटै फर्मुलाबाट चाहिँ हुन्छ क्या। जस्तै यो फर्मुला भयो होइन, जस्तै आरको भ्यालु यो लेख्नुभयो भने यो डिभाइड बाई यो गर्नुभयो भने बिवाइएक्स आयो होइन। यो डिभाइड बाई यो रुट हटाइदिनु क्या, बिवाइएक्स भयो। अब फेरि यो डिभाइड बाई यो गर्नुभयो भने चाहिँ रुट हटाइदिनु भनेपछि यो डिभाइड यो गऱ्यो भने बिएक्सवाई आयो क्या। हो, त्यसरी चाहिँ दुईवटा बिएक्सवाई र बिवाइएक्स पनि।